फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अनि आज मेरो प्रिय मण्डली, तपाईँ र मैले परमेश्वरसँग जोडिने कुरा हेर्न धेरै आवश्यक छ। अनि तपाईँ र मैले प्रार्थनाको विषयमा परमेश्वरसँग जोडिने, कसरी जोडिने भन्ने कुरा विषयमा हेर्नेछौँ। अनि तपाईँले यूहन्ना 15 अध्यायको 5 हेर्नुभयो भने प्रभु येशू ख्रीष्टले भन्नुभयो, साँचो दाखको बोट म नै हो, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि तिमी ममा रह्यौ अनि म तिमीमा रह्यो भने तिमीले धेरै फल फलाउनेछौ तिरी, तर ममा तिमी रहेनौ भने तिमीले केही पनि गर्न सक्दैनौ भनेको छ। अनि मेरो प्रिय मण्डली, प्रभु येशू ख्रीष्ट दाखको बोट हुनुहुन्छ अनि हामी तपाईँ र म त्यो हाँगा भने प्रभु येशू ख्रीष्ट स्वर्गमा हुनुहुन्छ, तपाईँ पृथ्वीमा हुनुहुन्छ मेरो प्रिय मण्डली। यति यो समयमा अनि मेरो प्रिय मण्डली, उहाँ स्वर्गमा हुनुहुन्छ भने तपाईँ उहाँसँग जोडिन आवश्यकता छ। कसरी उहाँसँग रहनुहुन्छ? साँचो दाखको बोटसँग कसरी जोडिनुहुन्छ मेरो प्रेम मण्डली? त्यस कारणले यसले त्यो एउटा कुरा तपाईँ र मलाई देखाउँछ, सम्बन्धको विषयमा देखाउँछ मेरो प्रिय मण्डली। रुखको हाँगासँग, रुख बोटमा तपाईँले हाँगा रुखसँग सम्बन्ध भएन भने त्यसले कहिले पनि केही पनि गर्दैन, जोडिएन भने फल अनि फलाउँदैन। तपाईँले हाँगालाई तपाईँले एउटा रुखबाट तपाईँले आँपकै हाँगा लगाउन सक्छ, तपाईँले आँप फुल्दै गरेको आँपको हाँगालाई काटिदिनुहोस्, त्यसलाई अलग गरिदिनुहोस्, त्यो कहिले पनि फल्दैन, त्यो मर्छ, त्यो फुलेको पनि मर्छ मेरो प्रिय मण्डली, फल लाग्दैन। त्यस कारणले जब त्यो हाँगा अनि बोटसँग कनेक्सन हुन्छ त्यसले धेरै फल फलाउँछ। त्यसै गरी पनि प्रभु येशू ख्रीष्टसँग प्रभु येशूले भन्दै हुनुहुन्छ, म त्यो दागको बोट, तिमी त्यो हाँगा हौ, यदि तिमी मसँग जोडियौ भने तिमीले धेरै नै फल फलाउँछौ। अनि प्रभुसँग तपाईँ कसरी जोडिनुहुन्छ सुन्नुहोस् है। तर प्रभुबाट तपाईँ अलग भएर तपाईँले केही गर्न सक्दैन भनेको छ। अनि तपाईँ प्रभुसँग कसरी जोडिन सक्नुहुन्छ त? त्यस कारणले म तपाईँलाई भन्न चाहन्छु कि तपाईँ प्रार्थनाद्वारा तपाईँ प्रभुसँग जोडिन सक्नुहुन्छ। अनि प्रार्थनाद्वारा एउटै कुराद्वारा तपाईँ जोडिन सक्नुहुन्छ, प्रार्थनाद्वारा, प्रभुसँग सङ्गतिद्वारा, प्रभुसँग सङ्गतिद्वारा, व्यक्तिगत प्रभुसँग सङ्गति अनि प्रार्थनाद्वारा तपाईँ जोडिन सक्नुहुन्छ। सुन्नुहोस् है। अनि वचनको अधीनमा रहेर तपाईँ जोडिन सक्नुहुन्छ। प्रार्थनाद्वारा, सङ्गतिद्वारा, वचनको अधीनमा रहेर तपाईँ उहाँसँग जोडिन सक्नुहुन्छ। त्यस कारणले मेरो प्रेम मण्डली, तपाईँलाई मैले हेरेँ भने, संसारमा पनि हेरेँ भने, तपाईँलाई मैले जब तपाईँलाई कष्ट अनि समस्या आउँछ, तपाईँ टाढा अपरिचित मानिस कहाँ तपाईँ जानुहुन्न तपाईँले खोज्नको लागि, तर तपाईँ जानुहुन्छ कि मेरो प्रिय मण्डली, तपाईँ चिनेको व्यक्ति, जोसँग नजिकको सम्बन्ध छ, जोसँग राम्रो सम्बन्ध छ, त्यो व्यक्तिसँग तपाईँ जानुहुन्छ भेट्नको लागि। अनि मेरो प्रिय मण्डली, म तपाईँलाई यो बताउन चाहन्छु कि अनि मलाई उहाँसँग खाँचो माग्नलाई यो मलाई यो खाँचो चाहियो, मलाई हेल्प चाहियो भनेर माग्न जानुहुन्छ। त्यसै गरी आज मेरो प्रिय मण्डली, आज प्रभुसँग तपाईँको सम्बन्ध छैन भने तपाईँले प्रार्थना गरेको प्रार्थना पनि सुनाइ हुँदैन। अनि बाइबलले यो कुरा बताउँछ कि तपाईँले हेर्नुभयो भने एक ठाउँमा येशू ख्रीष्टले यो कुरा बताउनु भएको छ, तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ कि जब प्रभु येशू ख्रीष्ट डाँडाको प्रार्थनामा हुनुहुन्थ्यो अनि चेलाहरू याकूब, पत्रुस यूहन्ना डाँडाको प्रार्थनामा थिए। तर प्रभु येशू ख्रीष्टले जब प्रार्थना सकेर बिहानै ओर्लिँदै गर्दाखेरि 9जना चेलाहरू, 12 प्रेरितमा 9जना चेलाहरूले भूतहरू खेदिरहेको थियो, तर भूत निकाल्न सकेको थिएन। अनि नसकेपछि त्यो जसको छोराको भूत खेदिरहेको थियो उसको बाउ आएर मेरो छोरा तपाईँको चेला कहाँ ल्यायो, केही पनि भएन, निको भएन भन्यो। मेरो प्रिय मण्डली, निकै भएन, तपाईँले त्यो सक्नुहुन्छ भने दया गर्नुहोस् भन्नुभयो। अनि प्रभु येशू ख्रीष्टले भूतहरू निकाल्नुभयो, त्यसबाट ऊ निको भयो। अनि चेलाहरूले गुप्तमा आएर भने सोधे कि प्रभु यो कसरी हामीले खेद्नै सकेन, किन निकाल्न सकेन भन्दाखेरि उहाँले भन्नुभयो कुनै भूत चाहिँ प्रार्थना र उपवास बिना निस्किँदैन भन्नुभयो। तर तपाईँले यस्तो होइन मेरो प्रिय मण्डली, तपाईँले मण्डलीमा यस्तो यस्तो कुराहरू प्र्याक्टिस छ। तपाईँले प्रार्थना, कुनै भूत आत्मालाई प्रार्थना गर्न गयो भने लागेको छ बिमारलाई प्रार्थना गर्नु भने फास्टिङ बसेर जानुभयो, त्यो होइन। तर उहाँ प्रभु येशूले भन्न खोज्नु भएको प्रार्थनाको जीवन र फास्टिङको जीवन भन्नुभएको। कहिलेकाहीँ फास्टिङ बस्नु तपाईँ केही विषयको लागि छुट्टै कुरा, तर प्रार्थनाको जीवन अनि फास्टिङको जीवन बिना शैतान चाहिँ भूतात्मा चाहिँ निस्किँदैन भन्नुभयो, रोग निको हुँदैन भन्नुभयो। त्यस कारणले आज मेरो प्रिय मण्डली, तपाईँको र मेरो जीवनमा प्रार्थनाको जीवन चाहिन्छ अनि फास्टिङको जीवन चाहिन्छ। एउटा मात्रै कुरा हो, प्रभुसँग तपाईँ स्वर्गमा परमेश्वरसँग जोडिने एउटै कुरा हो, म तपाईँलाई बताउँछु, प्रार्थनाको जीवन चाहिँ धेरै हुन आवश्यकता छ अनि फास्टिङको जीवन तपाईँमा धेरै हुन आवश्यकता छ। किनकि तपाईँ र मलाई स्वर्गको परमेश्वरसँग येशूसँग जोडिने एउटै माध्यम छ प्रार्थना, फास्टिङ अनि तपाईँले बाइबलको वचन पढेर वचनको अधीनमा रहनु।
यी कुराले के गर्छ भने तपाईँलाई प्रभुसँग जोड्छ। अनि त्यस कारण आज प्रार्थनाको जीवन कति महत्त्व होला मेरो प्रिय मण्डली। आज तपाईँ र मेरो जीवनमा भूतले, बिमारले अनि कष्टले, नराम्रो परिस्थितिले खेदिरहेको छ। त्यसकारण आज प्रार्थनाको जीवन तर्काउनुहोस्, प्रभुसँग एउटा सम्बन्ध बनाउनुहोस्, प्रभुसँग एउटा सम्बन्ध बनाउनुहोस् मेरो प्रिय मण्डली। प्रार्थना, म तपाईँलाई भन्छु, प्रार्थना एउटा विधि होइन, प्रार्थना एउटा कुनै पनि विधि होइन। तपाईँले विधिको रूपमा प्रार्थना गर्नु भएन, तर प्रार्थना भनेको त एउटा परमेश्वरसँग एउटा बोल्ने हो। परमेश्वरले भन्नुभयो, सारा ब्रह्माण्ड बनाउने परमेश्वरले भन्नुभयो, तिमी मेरो छोरा अनि तिमी मेरो छोरी। अनि मेरो प्रिय मण्डली, कुन चाहिँ बाउसँग होला राम्रो छोराको सम्बन्ध, छोरीको सम्बन्ध छैन? सुन्नुहोस् है, जसको राम्रो सम्बन्ध त्यो उहाँसँग धेरै कुरा गर्छ। अनि प्रार्थना भनेको कुरा गर्नु हो। अनि आज तपाईँले कुरा गर्न धेरै आवश्यकता छ, आवश्यकता छ। व्यक्तिगत तपाईँ आज चर्चमा गएर, ग्रुपमा गएर प्रार्थनाको कुरा गरेँ, तर त्यो पनि राम्रो हो, एकदमै राम्रो हो। तर पनि तपाईँ र मेरो व्यक्तिगत प्रार्थनाको जीवन, व्यक्तिगत प्रभुसँग सङ्गति हुन जरुरत छ। अनि धेरै आवश्यकता छ तपाईँ र मलाई, किनकि प्रभुसँग तपाईँले सम्बन्ध बनाउनु भयो भने तपाईँलाई कष्ट आउँदा, समस्या आउँदाखेरि प्रभुसँग पुकार गर्दा तपाईँको प्रार्थना सुनाइ हुन्छ, उत्तर आउँछ। तर तपाईँ सम्बन्धै नभएको व्यक्ति, सम्बन्ध भएन भने तपाईँको उत्तर पनि आउँदैन मेरो प्रिय मण्डली। तपाईँलाई म बुझाउँछु कि तपाईँले कसैले कल तपाईँको आयो, कल आयो भने तपाईँ रङ नम्बर आयो भने, कसैको नचिनेको मान्छे कल आयो भने तपाईँले सोध्नुहुन्छ सुरुमा हेलो भन्नुहुन्छ, अनि तपाईँ को बोल्नु भएको भन्दाखेरि यो फलानु फलानु भन्दाखेरि रङ नम्बर परेछ भने तपाईँ कुरा गर्नुहुन्न नचिनेको मान्छेसँग। जब तपाईँको चिनेको व्यक्तिको, कुनै नजिकको सम्बन्ध भएको व्यक्तिको फोन आउँछ, तपाईँ मजाले बोल्नुहुन्छ घन्टोसँग। अनि मेरो प्रिय मण्डली, आज तपाईँले प्रभुलाई चिन्नुपर्ने आवश्यकता छ। आज तपाईँले प्रभुलाई चिनेको, राम्रो चिनेको भने तपाईँले प्रभुसँग प्रार्थना गर्नुहुन्छ, उहाँसँग समय बिताउनुहुन्छ। अनि एकदम समय बिताउन, प्रार्थना गर्नको लागि बहुत इम्पोर्टेन्ट छ यो समयमा अनि यो दिनमा। अनि तपाईँलाई संसारमा हेर्नु, भूत आत्माले, दुष्ट आत्माले, रोगले यति समस्या र समस्याले कष्टमा परिरहेको छन्। त्यसकारण आज तपाईँ र मैले परमेश्वरको वचनको अधीनमा रहेर अनि तपाईँ र मैले प्रार्थनामा बस्न धेरै आवश्यकता छ। अनि जब तपाईँले सम्बन्ध बनाउनुहुन्छ, परमेश्वरसँग एउटा सम्बन्ध स्थापित गरेपछि तपाईँले मेरो प्रिय मण्डली, तपाईँको प्रार्थना, हरेक प्रार्थना चाहिँ, तपाईँको प्रार्थना चाहिँ साधारण प्रार्थना हुँदैन। मैले अस्ति तपाईँलाई बताएको थिएँ, त तपाईँले बुझ्नुभएको थियो, तपाईँको प्रार्थनाले जीवन बदलिन्छ, समस्या बदलिन्छ, परिस्थिति बदलेर अनि जान सक्छ। जुन पावलको प्रभुसँग यति गहिरो सम्बन्ध थियो, उसले जब प्रार्थना गरे नि मेरो प्रिय मण्डली, सबै परिस्थिति बदल्यो, समस्या बदल्यो, नराम्रो समस्याबाट पनि ऊ निस्केको छ। जेलमा पर्दा पनि मैले बताएको थिएँ, जेलमा पर्दा पनि उसले जब प्रार्थना अनि भजन जब गाउन थाल्ने बित्तिकै टुट्न सुरु गर्यो जेलहरू, ऊ निस्केको छ, कैदीहरूले छुटकारा पाउन सुरु गर्यो। अनि मेरो प्रिय मण्डली, आज तपाईँको त्यो प्रार्थना चाहिँ को हुन जरुरत छ, प्रभुसँग एउटा समय बिताउने एउटा जरुरत छ। तपाईँले जब जीवन प्रार्थनाको जीवन भयो भने तपाईँले गरेको हरेक प्रार्थना एउटा शक्तिशाली अनि प्रभावकारी हुन्छ मेरो प्रिय मण्डली। अनि यो प्रार्थना गर्न धेरै आवश्यकता छ। अनि बाँकी म प्रार्थनाको विषयमा अरू तपाईँलाई बाँकी म सिकाउँछु। अनि आज हामीले यही विषयमा हेऱ्यौँ कि मेरो प्रिय मण्डली, प्रभुसँग तपाईँको सम्बन्ध बनाउनु, प्रभुसँग जोडिनु, कसरी जोडिन सक्छौँ भनेर तपाईँलाई मैले एउटा विषय नि प्रार्थनाद्वारा जोडिन सक्छौँ, फास्टिङद्वारा, प्रभुको वचनको अधीनमा रहेर तपाईँलाई म जोडिन सक्छौँ अनि सङ्गतिद्वारा भनेर हामीले हेऱ्यौँ। अनि उहाँसँग यो बिस्तारै यो गर्दा गर्दै गर्दाखेरि के हुन्छ, सम्बन्ध बन्न सुरु गर्छ। जब तपाईँले एउटा कुनै व्यक्तिलाई आज कुरा गर्नुहुन्छ, भोलि कुरा गर्नुहुन्छ, पर्सि कुरा गर्नुहुन्छ, सम्बन्ध बन्छ। त्यस कारण तपाईँ प्रभुसँग पनि प्रार्थना गर्नुहुन्छ, प्रार्थना भने त्यो कुरा गर्नु, अनि कुरा गर्नुहुन्छ, आज भोलि निकोर्सी पर्सि गर्नुहुन्छ, तपाईँको के हुन्छ, एउटा सम्बन्ध बन्छ। अनि यो त एकदमै आवश्यकता छ मेरो प्रिय मण्डली। तपाईँ चर्च जाँदा मात्रै प्रार्थना गर्ने, घरेलु सङ्गति जाँदा मात्रै प्रार्थना गर्ने, यस्तो राम्रो बानी होइन। तपाईँको व्यक्तिगत प्रभुसँग सम्बन्ध हुनुपर्छ। सामूहिक रूपमा प्रभुसँगको सम्बन्ध होइन, तर व्यक्तिगत रूपमा हुनुपर्छ। सुन्नुहोस् है, यो समयमा अनि यो परिस्थितिमा। अनि म यो वचन यति नै राख्न चाहन्छु, बाँकी भागहरू म तपाईँलाई बताउँछु, अरू पनि प्रार्थनाको विषयमा बताउनेछु। हुन्छ, तपाईँलाई जय मसीह।